तपाईंले कहिले सोच्नु भएको छ कि तपाईं राम्रो हुनुहुन्छ, मायालु हुनुहुन्छ, सबैलाई सहयोग गर्नु खोज्नुहुन्छ, तर पनि किन तपाईंलाई नै बारम्बार चोट लाग्छ? किन तपाईंको भलाइको गलत फाइदा उठाइन्छ? किन तपाईंले दिएको सहयोग अन्त्यमा तपाईंको दुःखको कारण बन्छ? के समस्या दुनियाँमा छ कि तपाईं भित्रै छ? आज म तपाईंलाई एउटा कडा सत्य बताउनेछु। त्यो सत्य जसले तपाईंको आँखाबाट भलाइको गलत अर्थ हटाउनेछ र तपाईंलाई सिकाउनेछ किन सबैलाई सहयोग गर्नु धर्म होइन र किन कहिलेकाहीँ सहयोग नगर्नु नै सबैभन्दा ठूलो धर्म हुन्छ। नमस्कार, तपाईं सबैलाई स्वागत छ, जहाँ हामी जीवनका कठोर तर साँचा सत्यहरूलाई सरल भाषामा बुझ्छौँ। आजको विषय 5 प्रकारका मानिसहरू रहेको छ जसलाई तपाईंले कहिल्यै सहयोग गर्नु हुँदैन। यो केवल व्यवहारको कुरा होइन, यो धर्मको कुरा हो, यो कर्मको कुरा हो, यो ऊर्जाको कुरा हो। सहयोग पनि कर्म हो। गलत व्यक्तिलाई सहयोग गर्नु पनि आफ्नो जीवन नष्ट गर्नु बराबर हो। तपाईंले सुन्नुभएको होला, सहयोग गर्नु पुण्य हो, दया गर्नु धर्म हो। तर के सबै अवस्थामा यो सत्य हुन्छ? के तपाईंले कहिले सोच्नु भएको छ, यदि तपाईंले गलत व्यक्तिलाई सहयोग गर्नुभयो भने के त्यो पनि पुण्य नै हुन्छ? के त्यो तपाईंको कर्ममा ऋण, नेगेटिभ कर्म बन्न सक्छ? आधुनिक विज्ञान के भन्छ? साइकोलोजीमा एउटा कन्सेप्ट छ, एनर्जी भ्याम्पायर्स। यस्ता मानिसहरू जो तपाईंको एनर्जी चुस्छन्, तपाईंको समय लिन्छन्, तपाईंको दिमाग थकित बनाउँछन् र अन्त्यमा तपाईंलाई खाली बनाउँछन्। न्युरोसाइन्सले भन्छ, तपाईं जसँग बस्नुहुन्छ तपाईंको दिमाग त्यही अनुसार रिवायर हुन्छ। यदि तपाईं नेगेटिभ मानिसलाई सहयोग गर्दै हुनुहुन्छ भने तपाईंको ब्रेन पनि नेगेटिभ प्याटर्नमा जानेछ। हाम्रो शास्त्र के भन्छ? भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अधर्मीलाई समर्थन गर्नु पनि अधर्म नै हो। रामायणमा पनि भगवान रामले सबैलाई सहयोग गरेनन्। रावणलाई किन सहयोग गरेनन्? किनकि गलत व्यक्तिलाई सहयोग गर्नु धर्म होइन, त्यो अधर्म हो। अब मुख्य कुरा सुरु हुन्छ। आज म तपाईंलाई यस्ता 5 प्रकारका मानिसहरूको बारेमा बताउनेछु जसलाई सहयोग गर्नु तपाईंको जीवनको सबैभन्दा ठूलो गल्ती हुन सक्छ। तर सुरु गर्नु अघि म तपाईंलाई एउटा दृश्य कल्पना गर्न भन्छु।
कल्पना गर्नुहोस्, एक मानिस छ, ऊ एकदम राम्रो छ, सबैलाई सहयोग गर्छ, साथीलाई पैसा दिन्छ, आफ्नो समय दिन्छ, आफ्नो मन दिन्छ। तर बिस्तारै उसको पैसा सकिन्छ, उसको समय सकिन्छ, उसको एनर्जी सकिन्छ र अन्त्यमा उसले के पाउँछ? विश्वासघात, बेइज्जती, एक्लोपन। ऊ राति सुत्न जान्छ, छततिर हेर्छ र सोध्छ, मैले त सबैलाई राम्रो गरेँ, तर मलाई यस्तो किन भयो? सत्य के हो? समस्या उसको भलाइमा थिएन। समस्या थियो उसले गलत मानिसलाई सही ठाउँमा राख्यो। दिमागको गल्ती। मानिसको दिमाग यस्तो हुन्छ, जसले एकपटक सहयोग पाउँछ उही मानिसलाई बारम्बार सहयोग गर्न मन लाग्छ। यसलाई साइकोलोजीमा भन्छ इमोसनल कन्डिसनिङ। तर सबै मानिस तपाईंको भलाइको योग्य हुँदैनन्। अब सुरु गरौँ। पहिलो प्रकारको मानिस, त्यो मानिस जो कहिल्यै बदलिन चाहँदैन। तर ध्यान दिनुहोस्, यो केवल पहिलो प्रकार हो। अझ 4 प्रकारका मानिसहरू बाँकी छन्, जसमध्ये एउटा यस्तो छ जो तपाईंको सबैभन्दा नजिक हुन्छ, तर त्यही नै तपाईंको सबैभन्दा ठूलो नोक्सानको कारण बन्छ। र अर्को यस्तो हुन्छ जो तपाईंलाई मुस्कुराएर भित्रैबाट तोडिरहेको हुन्छ। यदि तपाईं जान्न चाहनुहुन्छ कि ती 5 प्रकारका मानिसहरू को हुन् र कसरी चिन्ने, तपाईंले कसलाई तुरुन्त टाढा राख्नुपर्छ, कमेन्टमा लेख्नुहोस् I am ready, किनकि अब आउने कुरा तपाईंको जीवन बदल्न सक्छ। तपाईंले यस्ता मानिस देख्नु भएको छ जसलाई तपाईं बारम्बार सहयोग गर्नुहुन्छ, जसलाई तपाईं सही बाटो देखाउनुहुन्छ, जसलाई तपाईं उठाउने प्रयास गर्नुहुन्छ, तर ऊ कहिल्यै बदलिन चाहँदैन। ऊ सधैँ बहाना बनाउँछ, मेरो हालत यस्तो छ, मेरोसँग मौका छैन, मलाई कसैले साथ दिएन। तर सत्य के हो? उसलाई बदलिन इच्छा नै छैन। विज्ञान के भन्छ? साइकोलोजीमा यसलाई भनिन्छ भिक्टिम मेन्टालिटी। यस्ता मानिसहरू आफ्नो समस्या समाधान गर्न चाहँदैनन्, उनीहरू केवल सहानुभूति खोज्छन्।
जब तपाईं यस्ता मानिसलाई सहयोग गर्नुहुन्छ, तपाईंले उसको समस्या समाधान गर्नुहुन्न, तपाईं उसको कमजोरीलाई अझ बलियो बनाइरहनु भएको हुन्छ। शास्त्र के भन्छ? भगवद् गीतामा श्रीकृष्णले भन्नुहुन्छ, उद्धरेद आत्मनात्मानम, अर्थात् आफूलाई आफैले उठाउनुपर्छ। यदि कसैले आफै उठ्न चाहँदैन भने भगवान पनि उसलाई उठाउन सक्दैनन्। कडा सत्य। यदि तपाईं यस्तो मानिसलाई सहयोग गर्दै हुनुहुन्छ भने तपाईं उसको जीवन बिगार्दै हुनुहुन्छ र आफ्नो जीवन पनि। सहयोग गर्न अघि सोध्नुहोस्,
के यो मानिस बदलिन तयार छ? यदि छैन भने टाढा रहनु नै धर्म हो। अब दोस्रो प्रकारको मानिस। 2, त्यो मानिस जो तपाईंलाई मात्र प्रयोग गर्छ। यो मानिस तपाईंलाई सम्मान गर्दैन, तर तपाईंको उपयोग गर्छ। चिन्ने तरिका: ऊ तपाईंलाई तब मात्र सम्झन्छ जब उसलाई केही चाहिन्छ। ऊ तपाईंलाई कल गर्छ जब उसलाई प्रब्लम हुन्छ, तर जब तपाईंलाई समस्या हुन्छ, ऊ गायब हुन्छ। कल्पना गर्नुहोस्, तपाईंको एक साथी छ। तपाईंले उसलाई धेरै पटक पैसा दिनुभयो, उसलाई काम खोज्न मद्दत गर्नुभयो, उसको समस्या समाधान गर्नुभयो। तर एक दिन तपाईं समस्यामा पर्नुभयो। तपाईंले उसलाई फोन गर्नुभयो, तर फोन उठेन, मेसेज रिप्लाई आएन। त्यो दिन तपाईंलाई थाहा भयो, ऊ साथी होइन, ऊ त केवल प्रयोग गर्ने मानिस थियो। विज्ञान के भन्छ? साइकोलोजीमा यस्तो मानिसलाई भनिन्छ नार्सिसिस्टिक पर्सनालिटी। यस्ता मानिसहरू केवल आफ्नो फाइदा हेर्छन्। उनीहरूलाई तपाईंको भावना कुनै मतलब हुँदैन। शास्त्र के भन्छ? महाभारतमा शकुनी र दुर्योधनले सबैलाई प्रयोग गरे र अन्त्यमा आफ्नै विनाश गरे। यदि तपाईं यस्ता मानिसलाई सहयोग गर्दै हुनुहुन्छ भने तपाईं आफ्नो एनर्जी बर्बाद गर्दै हुनुहुन्छ। जहाँ सम्मान छैन, त्यहाँ सहयोग पनि हुनुहुँदैन। अब ध्यान दिनुहोस्, अझ खतरनाक मानिस आउँदैछ। 3, त्यो मानिस जो सधैँ नकारात्मक हुन्छ। यो मानिस तपाईंको एनर्जी खाइरहेको हुन्छ। चिन्ने तरिका: तपाईंले उसँग कुरा गर्दा तपाईं थाक्नुहुन्छ, तपाईंको मोटिभेसन हराउँछ, तपाईंलाई जीवन भारी लाग्न थाल्छ। विज्ञान के भन्छ? न्युरोसाइन्सले भन्छ, मानिसको दिमाग मिरर न्युरोन्सबाट काम गर्छ। तपाईं जससँग बस्नुहुन्छ, तपाईं त्यस्तै बन्नुहुन्छ। यदि तपाईं नेगेटिभ मानिससँग बस्नुभयो भने तपाईंको दिमाग पनि नेगेटिभ प्याटर्नमा जान्छ। शास्त्र के भन्छ? उपनिषदमा भनिएको छ, यद्भावम तद्भवति। जस्तो सङ्गत त्यस्तै जीवन। नकारात्मक मानिसलाई सहयोग गर्नु भनेको आफ्नो भविष्य नष्ट गर्नु हो। आफ्नो एनर्जी बचाउनु पनि धर्म हो। अब चौथो प्रकारको मानिस। त्यो मानिस जो तपाईंको भलाइ सहन सक्दैन। यो सबैभन्दा खतरनाक हुन्छ, किनकि ऊ तपाईंको नजिक हुन्छ। चिन्ने तरिका: तपाईं सफल हुँदा ऊ खुसी हुँदैन। तपाईं अघि बढ्दा ऊ चुप लाग्छ। तपाईंको पछाडि ऊ तपाईंको बारेमा नराम्रो बोल्छ। कहानी सुन्नुहोस्। तपाईंले कसैलाई सहयोग गर्नुभयो, उसलाई उठाउनुभयो, उसलाई सपोर्ट गर्नुभयो, तर एक दिन उसैले तपाईंको पछाडि खुट्टा तान्न थाल्यो।
त्यो दिन तपाईंले महसुस गर्नुभयो, सबैभन्दा ठूलो धोका नजिकबाट आउँछ। विज्ञान के भन्छ? साइकोलोजीमा यसलाई भनिन्छ जेलेसी ड्रिभन बिहेभियर। यस्तो मानिस तपाईंलाई कहिल्यै अगाडि बढ्न दिँदैन। शास्त्र के भन्छ? महाभारतमा कौरवहरूले पाण्डवहरूको भलाइ सहन सकेनन् र अन्त्यमा विनाश भयो। यस्तो मानिसलाई सहयोग गर्नु भनेको आफ्नै विरुद्धमा लगानी गर्नु हो। सबैलाई नजिक राख्नु बुद्धिमानी होइन, सही मानिस छान्नु बुद्धिमानी हो। अब अन्तिम, सबैभन्दा गहिरो प्रकार। 5, त्यो मानिस जसले तपाईंको भलाइलाई कदर गर्दैन। जुन मानिस तपाईंको सहयोगलाई भ्यालु गर्दैन। चिन्ने तरिका: तपाईंले जति सहयोग गरे पनि उसले कहिल्यै एप्रिसिएट गर्दैन। उसलाई लाग्छ, यो त उसको कर्तव्य हो। तपाईंले कसैलाई जीवनभर सहयोग गर्नुभयो, उसको दुःखमा साथ दिनुभयो, उसको समस्या समाधान गर्नुभयो, तर एक दिन उसले तपाईंलाई रेस्पेक्ट पनि दिएन। त्यो दिन तपाईंले बुझ्नुभयो, जहाँ कदर छैन त्यहाँ बस्नु गल्ती हो। विज्ञान के भन्छ? साइकोलोजीमा यसलाई भनिन्छ एन्टाइटलमेन्ट माइन्डसेट। यस्ता मानिसलाई कहिल्यै सन्तुष्टि हुँदैन। शास्त्र के भन्छ? श्रीकृष्णले भन्नुहुन्छ, अकृतज्ञ, अनग्रेटफुल मानिस सबैभन्दा खतरनाक हुन्छ। यस्तो मानिसलाई सहयोग गर्नु भनेको आफ्नो सम्मान गुमाउनु हो। याद राख्नुहोस्, सहयोग गर्नु धर्म हो, तर गलत मानिसलाई सहयोग गर्नु अधर्म हो। अब अन्तिम सत्य,
तपाईंको जीवन बदल्ने कुरा। तपाईं सबैलाई खुसी बनाउन जन्मनु भएको होइन, तपाईं सही मानिसलाई साथ दिन जन्मनु भएको हो। आजदेखि आफ्नो एनर्जी बचाउनुहोस्, आफ्नो समय बचाउनुहोस्, आफ्नो मन बचाउनुहोस्। जहाँ कदर छ त्यहाँ दिनुहोस्, जहाँ सम्मान छ त्यहाँ बस्नुहोस् र जहाँ तपाईंलाई प्रयोग गरिन्छ, तपाईंलाई तोडिन्छ, तपाईंलाई कमजोर बनाइन्छ, त्यहाँबाट टाढा जानुहोस्। यदि तपाईंले जीवनमा यस्तो मानिस भेट्नुभएको छ भने कमेन्टमा लेख्नुहोस्, "I understand now." किनकि अब तपाईं पहिलेको जस्तो हुनुहुन्न, अब तपाईं सचेत हुनुहुन्छ। अब अन्तिम प्रकारको मानिस, र ध्यान दिनुहोस्, यो सुन्दा तपाईं अचम्म पर्न सक्नुहुन्छ, तर यही सबैभन्दा ठूलो सत्य हो। 5, त्यो मानिस तपाईं आफै हो। कहिलेकाहीँ सबैभन्दा गलत मानिस बाहिर हुँदैन, त्यो तपाईं भित्र हुन्छ। गहिरो कुरा बुझ्नुहोस्। तपाईंले बाहिरका मानिसहरूलाई दोष दिनुभयो, उसले मलाई धोका दियो, उसले मलाई प्रयोग गर्यो, उसले मेरो कदर गरेन। तर के तपाईंले कहिले सोच्नुभयो कि मैले किन बारम्बार त्यही मानिसहरूलाई रोजेँ? अब सत्यको सामना गर्नुहोस्। कल्पना गर्नुहोस्, एक मानिस छ, ऊ सधैँ गलत मानिसलाई सहयोग गर्छ, ऊ सधैँ गलत सम्बन्धमा पर्छ, ऊ सधैँ दुःख पाउँछ। किन? किनकि ऊ भित्रबाट आफैलाई कमजोर सम्झिरहेको हुन्छ। साइकोलोजीमा यसलाई भनिन्छ सेल्फ वर्थ प्रब्लम। यदि तपाईं आफैलाई भ्यालु दिनुहुन्न भने तपाईं गलत मानिसलाई आफ्नो जीवनमा ठाउँ दिनुहुन्छ।
खतरनाक साइकल। तपाईं सहयोग गर्नुहुन्छ, तपाईंलाई चोट लाग्छ, तपाईं फेरि पनि सहयोग गर्नुहुन्छ। किन? किनकि तपाईंलाई लाग्छ, यदि म राम्रो भए भने मलाई पनि माया गरिनेछ। शास्त्र के भन्छ? उपनिषदमा भनिएको छ, आत्मानं विद्धि, पहिले आफूलाई चिन। भगवद् गीतामा पनि बताइएको छ, आत्मैव ह्यात्मनो बन्धुः, आत्मैव रिपुरात्मनः। अर्थात् तपाईं आफै आफ्नो मित्र पनि हुनुहुन्छ र शत्रु पनि। तपाईंले गलत मानिसलाई सहयोग गर्नुभयो, किनकि तपाईंले आफ्नो मूल्य बुझ्नु भएन। आजदेखि आफूलाई सोध्नुहोस्, के म यो योग्य छु? के यो मानिस मेरो एनर्जी डिजर्भ गर्छ? यदि उत्तर होइन छ भने टाढा जानुहोस्। सबैभन्दा ठूलो धर्म के हो? आफ्नो आत्माको सम्मान गर्नु। दिमागको प्रोग्रामिङ। तपाईंले आजसम्म अरूलाई खुसी बनाउन खोज्नुभयो, अरूलाई सहयोग गर्न खोज्नुभयो, तर अब आफ्नो दिमागलाई रिप्रोग्राम गर्नुहोस्। नयाँ नियम: म सबैलाई सहयोग गर्दिन, म केवल योग्य मानिसलाई सहयोग गर्छु। म आफ्नो एनर्जी बचाउँछु। आध्यात्मिक सत्य: तपाईंको जीवन तपाईंको कर्म अनुसार चलिरहेको छ। यदि तपाईं गलत ठाउँमा एनर्जी दिँदै हुनुहुन्छ भने तपाईंले गलत परिणाम पाउनु स्वाभाविक हो। युनिभर्सको नियम: जहाँ तपाईं एनर्जी दिनुहुन्छ, त्यही बढ्छ। यदि तपाईं गलत मानिसलाई सहयोग गर्नुहुन्छ भने तपाईंको दुःख बढ्छ। यदि तपाईं सही मानिसलाई सहयोग गर्नुहुन्छ भने तपाईंको जीवन उज्यालो हुन्छ। अब एकपटक आफ्नो जीवनतिर फर्केर हेर्नुहोस्। कति मानिस छन् जसले तपाईंलाई प्रयोग गरिरहेका छन्? कति मानिस छन् जसले तपाईंको एनर्जी खाइरहेका छन्? कति मानिस छन् जसले तपाईंको भलाइको कदर गर्दैनन्? र सबैभन्दा ठूलो प्रश्न, के तपाईं आफै आफ्नो कदर गर्दै हुनुहुन्छ? आजको निर्णय। आज राति जब तपाईं सुत्न जानुहुन्छ, आफ्ना आँखाहरू बन्द गर्नुहोस् र आफैलाई सोध्नुहोस्, अब म कसलाई सहयोग गर्ने? अब म कसलाई टाढा राख्ने? जीवन बदल्ने नियम। तपाईंको जीवन तपाईंको निर्णयले बदलिन्छ। जब तपाईं होइन भन्न सिक्नुहुन्छ, त्यही दिन तपाईंको जीवन बदलिन सुरु हुन्छ। अन्तिम कुरा, राम्रो हुनु कमजोरी होइन, तर सबैलाई राम्रो हुनु सबैभन्दा ठूलो कमजोरी हो। गहिरो सत्य, धर्म भनेको सही ठाउँमा सही निर्णय गर्नु हो। आफ्नो भ्याल्यु बुझ्नुहोस्, आफ्नो एनर्जी बचाउनुहोस्, आफ्नो सर्कल सफा गर्नुहोस् र हेर्नुहोस् तपाईंको जीवन कसरी बदलिन्छ। यदि तपाईंलाई आजको यो सत्यले छोयो भने कमेन्टमा लेख्नुहोस्, "I choose myself." र यदि तपाईं तयार हुनुहुन्छ आफ्नो जीवन बदल्न, आफ्नो एनर्जी बचाउन, सही मानिस छान्न, यो भिडियोलाई लाइक गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि तपाईंको नयाँ जीवन आजबाट सुरु हुन्छ। राधे राधे।